र त्यो चाहिँ त्यतिखेर चाहिँ मुख्यमन्त्री चाहिँ कोशी प्रदेश लिग चाहिँ त्यो चाहिँ एउटा इन्भाइटेसनको रूपमा रह्यो। अब कास त्यतिखेर त्यही टिमबाट झापाले चाहिँ माथि प्रादेशिक लिग खेलेर चाहिँ त्यहाँबाट चाहिँ मध्य प्रदेशको एउटा टिम र चाहिँ तपाईँको चाहिँ उता पोखराको एउटा टिम चाहिँ ए डिभिजन लिगमा खेल्ने अवसर पायो। र अहिले चाहिँ हामीले यो पल्टको लिग च्याम्पियन भएको दुईवटा टिमलाई, यहाँबाट दुईवटा टिम छ यसपालि चाहिँ, त्यसलाई चाहिँ एउटा आधिकारिक रूपमा अब हाम्रो चाहिँ 26 गते केन्द्रकै साधारण सभा र यो एजेन्डालाई पनि हामीले चाहिँ विशेष राख्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र यसपालि अहिले पनि हामीले 81-82 को आर्थिक वर्षलाई चाहिँ मानेर अथवा त्यसलाई मध्यनजर गरेर चाहिँ प्रादेशिक लिग हामीले खेलाउन सक्यौँ भने त्योबाट आएको चाहिँ हाम्रो चाहिँ यहाँ 7वटा प्रदेशबाट आएको चाहिँ हामीले कोशीबाट दुईवटा बढी जिल्ला भएको हिसाबले, बागमतीबाट दुईवटा र चाहिँ अरूबाट चाहिँ एक एकवटा गरेर चाहिँ हामीले प्रादेशिक लिग कुनै पनि हालतमा गराउनु पर्छ र गराउन सकिन्छ भन्ने एन्फाको पनि त्यो किसिमको जोड बल अहिले भइरहेको छ। म यहाँलाई त्यो जानकारी गराउन चाहन्छु। र त्यो हामीले यसपालि प्रादेशिकबाट दुईवटा चाहिँ राष्ट्रिय लिगको लागि त्यो चाहिँ हामीले ए डिभिजनमा पुर्याउन सकियो भने अनि राष्ट्रिय लिग त अब हामीले कुनै पनि हालतमा हामीले गर्नै पर्छ। त्यो चाहिँ अब नेपाली फुटबलको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम र फुटबलको विकास र खेलाडीहरूको व्यावसायिकताको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ मूल गेट नै हो, प्रमुख गेट नै हो। यसमा कुनै किसिमको हामीले खेलवाड, कुनै किसिमको त्यहाँ चाहिँ बहाना, कुनै किसिमको चाहिँ हामीले चाहिँ पछाडि हट्ने कुराहरू छैन। म यहाँबाट नै सबैलाई चाहिँ यो अनुरोध गर्न पनि चाहन्छु। र अहिले यो कोशी प्रदेशको यो अब दोस्रो भनौँ, अब हामीले किनभने पहिले गरेको हुनाले पनि यो दोस्रो नै हामीले यसलाई मान्नुपर्छ। र यो दोस्रो हामीले गरिरहँदाखेरि अथवा यो हामीले पहिलो अब यसलाई पनि हामीले अहिले हामी यो प्रेस मिटपछि हामी बस्नेछौँ। र चाहिँ अब यसलाई चाहिँ हामीले यो अहिले जुन चाहिँ छोटो समयमा एन्फाले यो कार्यक्रम गर्नको लागि जुन किसिमको हामीलाई परिपत्र र जुन किसिमको निर्देशन हामीलाई भयो र हामीले एकदमै जिरो आवरमा गरेको हुनाले पनि यसलाई चाहिँ विशेष गरेर अब पहिले हामीले प्रदेश सरकारले 1 करोड 2 लाखको गरेको थियो, किनभने डाइरेक्ट उहाँले 1 करोड पैसा छुट्याउनु भयो र आयोजना फेरि उहाँले नै गर्नुभएको थियो। त्यसो भएको हुनाले पनि यो चाहिँ अब उता आयोजना गरेको हुनाले यो एन्फाको आयोजना थिएन, यो लिगको आयोजना थिएन, यो चाहिँ हाम्रो लिगको आयोजना र यो एन्फाले गरेको हुनाले चाहिँ यो हाम्रो पहिलो भनेर हामीले यसलाई संस्करणको रूपमा मानेका छौँ। र चाहिँ अनि त्यसपछि यो चाहिँ हामीसँग अब हामीले अहिले खालि चाहिँ एन्फाले 15 लाख अनि त्यसपछि कोशी प्रदेशले यो प्रदेश स्तरीय फुटबल प्रतियोगितालाई हामीले कोशी प्रिभेन्स लिगमा जोडेर दुइटै नामलाई चाहिँ हामीले चाहिँ जोडेर चाहिँ, किनभने फेरि उता नाम नजोडिकन पैसा नआउने, यता फेरि यो लिग हामीले नभनिकन हाम्रो लिगको पनि फेरि अस्तित्व नहुने, तर त्यो एउटा मिटमा बसेर चाहिँ यसरी जाउँ न त भनेर चाहिँ समझदारी गरेर चाहिँ यसलाई दुइटै नामलाई चाहिँ एउटा नाम बनाएर हामीले गएको हुनाले पनि त्यहाँबाट 20 लाख रुपियाँ आयो। र अहिले हामीले अरूसँग कसैसँग पनि त्यसरी माग्ने कामहरू विभिन्न ठाउँमा गएनौँ। प्रायोजनको अवस्था यहाँहरू सबैलाई थाहा छ, जगजाहेरै छ। त्यो पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब सहयोग गर्नुभएको छ। अब पुरै उहाँहरू खुलेर आउनु भएको होइन, हामीले नै उहाँलाई अनुरोध गरेँ जति दिनुहुन्छ दिनुहोस् भन्ने हिसाबले हामीले गऱ्यौँ। अब यो एकदमै चाहिँ थोरै समयमा पनि हामीले एउटा चाहिँ लिगलाई राम्रैसँग गऱ्यौँ भन्ने लाग्छ, तर यो चाहिँ एकदमै हेभी भयो, ठुलो भयो, अब यसको चाहिँ ठुलो किसिमको चाहिँ आकार बनाएर जानुपर्छ भन्ने चाहिँ त्यो अभिलाषा र त्यो अब हाम्रो चाहिँ एउटा चाहिँ निश्चित हाम्रो टार्गेट छ। त्यसको लागि चाहिँ अहिले हामीले कम्तीमा पनि त्यो सबै कुराहरू खर्च गरेर, जस्तै अघि यहाँ चाहिँ ब्रेकडाउनको कुराहरू आएको छ, यो 7 लाख पुरस्कार केमा त भन्ने कुरोमा चाहिँ हामीले यो चाहिँ लिगको प्याटर्नबाट हामीले लिगबाट नै हामीले यसलाई सम्पन्न गऱ्यौँ। त्यसमा चाहिँ प्रथम हुने टिमलाई होइन, जस्तै हामीले सुपर लिग पुग्ने टिमलाई अब यसपालि हामीले चारवटा बनाएको छौँ, अर्को पालि सकभर चाहिँ टप 5 बनाएर चाहिँ अलिक बढी रकम दिन सक्यौँ भने त्यो टिमलाई नै आर्थिक रूपमा ठुलो उनीहरूलाई चाहिँ सपोर्ट हुन्छ, खेल्ने उनीहरूलाई चाहिँ अझ सहज हुन्छ, खेलाडीलाई पनि उनीहरूले राम्रो खेलाडी किनेर ल्याउन सक्छ त्यो आम चाहिँ रकमबाट भन्ने हिसाबले हामीले यसपालि 2 लाख फर्स्ट पुरस्कार, दोस्रो पुरस्कार 1,50,000, तेस्रो पुरस्कार 1,25,000, चौथो पुरस्कार 1 लाख, बेस्ट प्लेयरलाई 50,000, बेस्ट गोलकिपरलाई 15,000, बेस्ट डिफेन्सलाई 15,000, बेस्ट मिडफिल्डरलाई 15,000, बेस्ट स्ट्राइकरलाई 15,000, प्रतियोगिताभरिको चाहिँ म्यान अफ the म्याचलाई हामीले चाहिँ 5-5 हजार। अब यो अहिले हामीले गोल्ड कपको रेटभन्दा पनि माथि दिइरहेको छौँ हामीले, होइन। अब यो सबै हेर्दाखेरि तपाईँको चाहिँ बेस्ट प्लेयरलाई हेर्दाखेरि अब अर्को पालि चाहिँ अझ हामीले चाहिँ यसलाई चाहिँ एकदमै अहिले नै हामी आज बोर्ड बस्दैछौँ, कुन बेलामा हामी चाहिँ एउटा चाहिँ बैठकको आयोजना गरेर चाहिँ र हामीलाई अहिले प्रदेश सरकारले एकदमै राम्रो, अब यो तपाईँहरूलाई यो मैले यही नै भन्नुपर्छ, अब हामीले पनि प्रगति विवरण केही दिनपछि हामी प्रगति विवरण पनि बनाएर त्यो पनि हामी चाहिँ प्रकाशन गर्छौँ कि हामीले फुटबलको विकासमा अहिले हामीले के के कुराहरू प्राप्ति गर्यौँ, के के हासिल गऱ्यौँ त, दर्शकहरू कति आए, खेलाडीहरू कति उत्पादन भए, कति खेलाडीहरूले के के चाहिँ यहाँ चाहिँ तपाईँको धन आर्जन गर्यो, होइन। र चाहिँ अब लक्ष्य हाम्रो के हो त भन्दाखेरि चाहिँ हामीले भनिरहेको छौँ, होइन, लक्ष्य हाम्रो चाहिँ अब यसपालि 3 गुणा बजेट बढाउने कुरामा प्रदेश सरकार पनि एकदमै चाहिँ हामीसँग चाहिँ उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ। त्यसपालि हाम्रो चाहिँ के अरे चाहिँ फुटबलको चाहिँ विशेष लिगको लागि हामीले सबै ठाउँमा विभिन्न गोल्ड कपहरू, होइन, इन्भाइटेसन गोल्ड कपहरू विभिन्न तहगत, होइन, वार्ड गेमदेखि लिएर चाहिँ, होइन, विभिन्न चाहिँ भ्याट्रनदेखि लिएर चाहिँ विभिन्न चाहिँ क्षेत्र प्रदेशका चाहिँ कुराहरू जे जे भए तापनि तर लिगलाई चाहिँ अब आउने दिनहरूमा हामीले कम्तीमा पनि 2 महिनादेखिको 3 महिनासम्मको ड्युरेसनमा, होइन, यसलाई सकिन्छ भने जिल्ला जिल्लाको चाहिँ मतलब च्याम्पियन क्लबको बिचमा चाहिँ होम एन्ड अवे, होइन, तपाईँको त्यो ढङ्गबाट चाहिँ खेलाउने, अब त्यो खालको चाहिँ हामी 4 महिना हामी अभ्यास गर्छौँ। त्यस्तो हामी त्यो अभ्यास गर्ने कुरामा हामी सबैले आफ्नो ड्युटी लिएर चाहिँ, होइन, फुटबललाई चाहिँ अब चाहिँ केही न केही हामीले चाहिँ यसलाई चाहिँ व्यावसायिकता बनाउनुपर्छ। लिगलाई एकदमै चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बेसमा लिएर जानुपर्छ। लिग भनेको चाहिँ सबैजना त्यहाँ चाहिँ सबैको चाहिँ एउटा चाहिँ उत्साह भनौँ, सबैको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्रेज, सबैको चाहिँ त्यहाँ चाहिँ लिग चाहिँ खेल्नै पर्छ, लिगमा चाहिँ लिग चाहिँ हेर्नै पर्छ भन्ने खालको। अहिले तपाईँ हेरिराख्नु भएको होला, अहिले टोलमा, वार्डहरू, ग्यामहरूमा, भ्याट्रनहरूमा चाहिँ मान्छेहरू आनन्दित भइरहेको छ, लाभान्वित भइरहेको छ, तर गोल्ड कप जस्तो कुराहरूमा, लिग जस्तो कुरामा दर्शकहरू आइरहेको छैन। यो चिर्नुपर्ने जरुरी छ, किनभने फुटबलको मेरुदण्ड भनेको, फुटबलको विकासको मूलभूत आधार भनेको नै लिग नै हो नि त। देशको संसारमा हेर्नुहोस्, तपाईँहरू संसारमा हेर्नुहोस् न, गोल्ड कपभन्दा पनि ठुलो त तपाईँको लिगहरू हुन्छ त्यहाँ। गोल्ड कपमा कति पाउँछ र एउटा खेलाडीले, होइन, हद्द भनेको उनीहरूले पाउने स्यालेरी र देशले दिने सम्मान मात्र हो। तर त्यो फुटबल क्लबहरूमा चाहिँ, लिगहरूमा चाहिँ उनीहरूले त ठुलो धनराशि, ठुलो संसारको ठुलो हाम्रो चाहिँ देशकै बजेटको चाहिँ पैसा पाउँछ उनीहरूले, होइन। त्यो बजार त छ नि त, त्यो बजारमा हाम्रो नेपाली खेलाडीलाई पनि बग्न सक्यो भने, होइन, हाम्रो त टार्गेट त्यहाँ नै हो नि त, होइन। त्यसो भएको हुनाले पनि यो चाहिँ अब हामीले केन्द्रमा मात्र बसेर केन्द्रको मात्रै चाहिँ आशा मात्र गरेर भएन, प्रदेश प्रदेश र जिल्ला जिल्लाबाट पनि लिगलाई चाहिँ हामीले माथिसम्म लान सक्ने चाहिँ हामीले राम्रो लिग गर्न सक्यौँ भने अटोमेटिकली, होइन, तपाईँको राष्ट्रिय लिग त त्यसो बन्छ नि त, हुन्छ नि त। तर हामीले जिल्ला लिगलाई व्यवस्थित गर्नु पर्यो, जिल्ला लिगलाई व्यावसायिकताकरण गर्नु पर्यो, प्रदेश लिगलाई व्यावसायिक बनाउनु पर्यो, प्रदेश लिगलाई व्यावसायिकरण गर्नु पर्यो। त्यसो भएको हुनाले पनि अहिले हामीले त्यो भएर अनि एन्फाले पनि राम्रै मूल्याङ्कन गर्नुभएको छ। त्यसो भएको हुनाले पनि यो अहिले चाहिँ जुन हाम्रो चाहिँ अब यो प्रेस कन्फरेन्समा चाहिँ तपाईँहरूलाई यो अहिले हामीलाई सहयोग गर्ने अब कोशी प्रदेश भयो, होइन, तपाईँको चाहिँ यो के अरे चाहिँ एन्फा भयो, हाम्रो चाहिँ केन्द्रीय कार्य समिति भयो, त्यसपछि हाम्रो चाहिँ जिल्ला खेलकुद विकास समितिले सदैव, होइन, धरानको रङ्गशालामा त्यहाँ चाहिँ बाह्रमासे चाहिँ प्रतियोगिता हुन्छ, तर खेलकुद विकास समितिले एक रुपियाँ पैसा नलिकन, होइन, हामीलाई सहयोग गरिराख्नु भएको छ, होइन, हाम्रो कार्यक्रमको सेड्युल मिलाएर चाहिँ हामीलाई कार्यक्रममा दिइराख्नु भएको छ, होइन। मिडियाकर्मी साथीहरूले पनि त्यत्तिकै हामीलाई हाम्रो कार्यक्रमलाई अस्ति हामी मुख्यमन्त्रीज्यू अनि त्यसपछि सामाजिक विकास मन्त्री सदस्य सचिव हाम्रो कृष्ण बस्नेतज्यूसँग बसेर योपल्ट हामीले अब अस्ति यो आयोजना ब्याङ्कको चाहिँ मतलब कार्यक्रम, होइन, त्यो प्रदेश सरकारकै कार्यक्रम थियो, हामीले अगाडि नै अफिसियल रूपमा बुझाएका छौँ, हाम्रा चाहिँ निवेदन बुझाएका छौँ। अब पहल कदमीको कुरामा त 9 वर्ष भयो, यहाँलाई जगजाहेरै छ। हामीले चाहिँ त्यतिखेर 4 करोड 90 लाखको टोटल फ्लड लाइट लगाउने कुरामा जुन विराटनगरमा छ, त्यो चाहिँ प्राविधिक रूपमा पनि र चाहिँ फिफाले पनि त्यो चाहिँ त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ओके गर्छ, त्यो चाहिँ सबै लाइट पुग्छ, होइन, त्यो चाहिँ त्यसलाई चाहिँ त्यो आधिकारिक रूपमा मानिन्छ। अब त्यो हामीले पठाएको 9 वर्ष भयो, हामीले सदस्य सचिवलाई माथि केन्द्रमा पठायौँ, प्रदेश सरकारमा पठायौँ, सबै ठाउँमा नगरपालिकामा हामीलाई थोरै थोरै भए पनि एउटा साइनो गाँसेर चाहिँ, होइन, त्यो हामी नगरपालिका यति गरेको छौँ, तपाईँले यसरी दिनुहोस् भनेर पनि नगरपालिकाबाट पनि हामीले धेरै ठाउँमा गऱ्यौँ, तर त्यो सम्भावना अहिलेसम्म हाम्रो चाहिँ भएको छैन।
अब त्यसमा अहिले आएर चाहिँ अस्ति भर्खर चाहिँ अब झापामा र चाहिँ अनि धरानमा चाहिँ लगाउने भन्ने कुराहरू भएको छ। इटहरीमा हाम्रै यहाँ चाहिँ केशवजीहरू हुनुहुन्छ, उहाँले केही साइडमा चाहिँ उहाँले चाहिँ त्यहाँ लगाउनु भएको छ। अनि यसपालि चाहिँ इटहरी चाहिँ यसपालि होल्ड गरौँ, बरु अर्को पालि फेरि इटहरी फेरि हामीसँगै बढेर जाउँला भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। र हाम्रो प्रयास यसपालि अब 9.5 करोडकै चाहिँ पूर्णै नभए पनि तर हामीले केही न केही जस्तै अहिले जुन किसिमको वार्ड स्तरीय गेम भएर धरानमा एउटा चार्म बढेको छ दर्शकमा, एउटा खाले रात्रिकालीन अनि अब एउटा चाहिँ तपाईँको चाहिँ लाइटमा चाहिँ होइन त्यसको ऊ त पुग्दैन, प्राविधिक रूपमा त पुग्दैन, त्यसको लाइटको चाहिँ उज्यालो पुग्दैन, तर पनि जसो तसो मान्छेले एउटा त्यसलाई चाहिँ के गर्यो त भन्दा चाहिँ नि एउटा राम्रो कुरामा पोजिटिभ कुरामा लिएको छ। त्यसो हुनाले पनि योभन्दा चाहिँ अलिकति, किनभने अब त्यो भोलि गएर चाहिँ अब ठुलो गेममा त चाहिँ प्लेयरले अथवा उसले त हामीलाई अब्जेक्सन गरिहाल्छ, तर कम्तीमा पनि भोलि ठुलो गेम खेलाउँदाखेरि पनि केही लाइट पुग्ने खालको चाहिँ 2 करोडसम्मको चाहिँ लाइट अहिले जोड्ने हो कि भन्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ। र अब चाँडै नै अब यो अहिले तपाईँको फेरि अब यो अब तपाईँको चाहिँ बजेटको चाहिँ अहिले अब तपाईँको चाहिँ अधिवेशन अब चाहिँ अब जुन हुन्छ अब यो चाहिँ के अरे 81-82 को बजेटको जुन चाहिँ अहिले के अरे तयारी हुन्छ 82 र 83को, र त्यसमा चाहिँ हाम्रो एकदमै जोडबल, त्यसमा मिडियाकर्मी साथीहरूलाई पनि चाहिँ हामी इन्भाइटेसन गर्छौँ कि कम्तीमा त्यो हिजो बोलेका कुराहरू चाहिँ अब एउटा चाहिँ त्यो एउटा साक्षीको रूपमा पनि उहाँहरूलाई कुनै एउटा कार्यक्रमको रूपमा चाहिँ त्यसलाई आयोजना गरेर चाहिँ उहाँहरूले चाहिँ के गर्ने त भनेर चाहिँ अब खालि बोलेर मात्र भएन, बोले अनुसारको यो तरिकाले गर्छु भनेर त्यसको चाहिँ डकुमेन्ट चाहिँ पनि तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सहित भनौँ न त्यो कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ कमिटमेन्टहरू होस् भन्ने पनि हामी चाहिरहेको छौँ। र त्यसो भएको हुनाले पनि चाहिँ अहिले नेपाली समाजमा विदेशमा त अब सबै ठाउँमा अब रात्रिकालीन नै हुन्छ। त्यसको दुईवटा कुरा पनि हो एडभान्टेज। एउटा चाहिँ के हुन्छ भने दिनभरि मान्छेहरू आफ्नो अफिसियल कामहरू आफ्नो व्यवसाय गरेर चाहिँ त्यसपछि तपाईँको चाहिँ घरमा गएर चाहिँ फ्रेस भएर चाहिँ परिवारसँग चाहिँ आएर चाहिँ इन्टरटेन गर्ने, फुटबललाई चाहिँ रमाइलो गर्ने, फुटबललाई चाहिँ आफ्नो टिमलाई चाहिँ मतलब सपोर्ट गर्ने, यो सबै अरू कन्ट्रीहरूमा विकसित कन्ट्रीहरूमा फुटबलको विकास भएको कन्ट्रीहरूमा छ। अब नेपालमा पनि त्यो आइसक्यो, तर हामीले त्यो किसिमको पूर्वाधार र त्यो किसिमको म्यासेज र त्यो किसिमको उनीहरूलाई आह्वान गर्नु जरुरी छ। त्यसो भएको हुनाले पनि हामी यसपालि हाम्रो चाहिँ टार्गेट भनेको पनि कोशी प्रदेश फुटबल सङ्घले सकिन्छ भने अब इटहरीमा पनि केही लाइटहरू छन्, त्यसले गर्दाखेरि अर्को पालि चाहिँ अस्ति लाइट नपुगेर यसपालि साथीभाइले गर्नु भएन होइन। उहाँले पहिले त हामीले धरानभन्दा अगाडि पनि इटहरी त गरेको, तर लाइटमा त्यो सबै खेलाडी नदेखेपछि धेरै खेलाडीले के उहाँले पनि त्यहाँ कम्प्लेन गरिसकेपछि उहाँले यसपालि गर्नु भएन। तर अर्को पालि सकिन्छ भने त्यहाँ पनि चाहिँ रात्रिकालीन गर्नको निमित्त बरु अलिकति के भन्छ त्यसको लागि छुट्टै फन्ड गरेर भए पनि नपुगेको ठाउँमा यसरी चाहिँ हायर गरेर पनि लाइट थपेर भए पनि रात्रिकालीन फुटबलको प्रतियोगितालाई एउटा चाहिँ प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउनको लागि म यहाँलाई चाहिँ